कारण त्यस्तो ठुलो केही नै होइन। म जनमानससम्म पुग्न सकेको छैन, थिएन पछिल्लो समयमा। जति पनि जहाँ जहाँ अडियन्स हुनुहुन्छ अथवा यसरी भेट हुन तपाईँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट हुन पाएको थिएन, विभिन्न देशहरूमा कार्यक्रम जान पाएको थिएन, विभिन्न नेपाल वरिपरि नै जति पनि कार्यक्रमहरू हुनुहुन्थ्यो त्यहाँ जान पाएको छैन, दर्शकहरूसँग प्रत्यक्ष भेट हुन पाएको थिएन र बिचमा अन्य अरू थुप्रै केही योजनाहरू भएको कारणले गर्दा पनि म भोइस अहिले चाहिँ म आफै जाने मन हुँदा हुँदा पनि म त्यहाँ अहिले जे होस् जान सकेको छैन, थिएन। अरू केही होइन, एकदमै मेरो भोइससँग खुब राम्रो बन्डिङ बन्यो। मेरो सिजन 6, 7 अनि किड्समा मेरो 3वटा सिजन मैले खुब रमाइलो गरेँ अथवा अडियन्सले मलाई खुब रुचाउनु भयो, माया दिनुभयो, श्रद्धा गर्नुभयो, भोइस टिमले मलाई खुब माया गर्नुभयो। त्यो छँदैछ, फेरि पनि हामी जोडिन सक्छौँ होइन।
जस्तो कुनै बेलाको त्यो याद यहाँलाई याद छ, जस्तो सुरुमा त्यसरी कमेन्ट आए होइन, सक्दैनन् कि भन्ने खालको कुराहरू कतिपयबाट सुनियो, तर हिजोका दिनमा त्यो भन्नेहरू फेरि मुखै बन्द गर्ने गरी भोइसको त्यो यहाँले ट्रफी नै उचाल्नु भयो कि पहिलोपटक इन्ट्री गर्दा तपाईँको धमाकादार त्यो प्रस्तुति रह्यो, तपाईँको इन्ट्री नै बवाल भयो। अनि कहिलेकाहीँ त्यो कुराले चाहिँ तपाईँलाई केही आयो मनमा कि हिजोको दिनमा त्यो भन्नु?
होइन कि यस्तो छ कि अब झ्याप्प देख्दै नदेखेको, सुन्दै नसुनेको मान्छेलाई झ्याप्प स्वीकार्न गाह्रो पनि हुन्छ कि। त्यो कुरामा अडियन्सहरूले त्यो सोच्नु, त्यस्तो सोच्नु स्वाभाविकै हो होइन। यहाँ अपरिचित कोही मान्छे झ्याप्प आयो भने अथवा असिमभित्र कति कलाकारिता छ, कति प्रतिभा छ भन्ने कुरा हामीले अनुहार देखेर थाहा पाउँदैनौँ कि, उसले त्यो देखाउनै पर्छ। विक्रमले कतिसम्म डेप्थ पुगेर लेख्न सक्छ भन्ने कुरा हामीले अनुहार हेरेर थाहा पाइँदैन।
अब धेरैले अहिले पछिल्लो समय खेम सेन्चुरी कतै न कतै कुनै समय राजु परियारको यस्तो समय थियो अरे कि फोटो देखायो भने क्यासकेट धेरै बिक्री हुन्छ भन्ने। अहिले चाहिँ साङ्गीतिक बजारमा खेम सेन्चुरीलाई गीत गाउन दियो अथवा उसलाई खेलाइयो भने गीत चल्छ भन्ने यो प्रकारको भाष्य निर्माण भएको छ र तपाईँले गरेका धेरै गीतहरू करोडौँ दर्शकहरूले मन पराइरहनु भएको छ।
हजुर,
वास्तवमा खेम सेन्चुरीको स्वरमा त्यस्तो के माधुर्यता छ, त्यस्तो के लोभ्याउने चिज छ, त्यसले गर्दा सारा दर्शक श्रोताहरूलाई तपाईँले मन्त्रमुग्ध बनाइरहनु भएको छ। आज बताइदिनु न, जादु के छ तपाईँको स्वरमा?
त्यस्तो त मैले आफैले त भन्न सक्दिनँ। त्यस्तो प्रभाव छ भने त्यो मेरो लागि ठुलो एउटा भाग्य हो, त्यो मेरो लागि ठुलो एउटा सम्मान हो। मलाई कलाकार साथीभाइ बहिनीहरूले दिनु एउटा ठुलो सम्मान हो र दर्शक दीर्घाले त्यो श्रद्धा दिनु त्यो मेरो लागि ठुलो कुरा हो। र अर्को कुरा राजु दाई कुरा गर्नुभयो, राजु दाई कहाँ, राजु दाई कहाँ हामी होइन। अब राजु दाई सँगसँगै खुमन अधिकारी दाईहरू हुनुहुन्थ्यो, जसले व्यावसायिक रूपमा ठुलो चाहिँ एउटा लिड गरिराख्नु भएको थियो। मसम्म आइपुग्दाखेरि मैले के कति गरेँ त्यो मलाई थाहा छैन, तर म विशुद्ध गीत सङ्गीतको एउटा विद्यार्थी हुँ। चाहे त्यो सृजनाको हकमाबाट होस् मैले गरिरहेको छु, चाहे त्यो मेरो आवाजको हकमा होस्, चाहे आफ्नो होस् चाहे अरूको होस्, सबैको काम एउटै सम्मान स्वरूप लिएर मैले काम गरेको छु, एउटै सम्मानमा चाहिँ मैले काम गरेको छु, कर्म गरिरहेको छु। कर्म नै मेरो धर्म हो, मेरो मर्म हो भन्ने बुझेको छु, त्यही नै हो। त्यो मलाई जो जसले जे भन्नुभएको छ त्यो मेरो लागि राम्रो कुरा नै हो। त्यो मैले भन्दा नि तपाईँहरूले भन्ने कुरा मलाई थाहा भएन।
तपाईँको अहिले दिनको कतिवटा गीत बजारमा सार्वजनिक हुन्छ अनि केही आकलन छ महिनामा यति जति गीत गाएछु भन्ने त्यस्तो?
पहिला जस्तो चाहिँ छैन, तर जे होस् कहीँ कदम कदाचित महिनामा कति आउँछ बाबु थाहा भएन,
20, 15देखि 20को हाराहारीमा मिनिमम, थोरैमा पनि 15वटा
थोरैमा 10-10वटा जति आइरहेको छ है। यो अहिलेको यो माहौलमा आइरहेको छ,
अहिले त।
अब कलाकारहरू, अब तपाईँले चाहिँ धेरै नयाँ पुस्ताका कलाकारहरूसँग सहकार्य गर्नुहुन्छ होइन, पुराना पुस्ताका कलाकारहरूसँग पनि सहकार्य त पहिला गर्नुहुन्थ्यो, आजभोलि त्यति धेरै देखिँदैन। खास नयाँ पुस्ताहरूलाई यो सपोर्ट गर्नको लागि हो कि किन हो नयाँसँग चाहिँ बढी तपाईँको सहकार्य फापेको जमेको गर्नुभएको?
त्यही नै हो।
अलिकति आज यो गीतकै कुरा गरौँ न हाम्रो।
होइन, समय पनि हो होइन। समय अब अहिले नयाँ पुस्ताहरूको जुन एउटा जुझारु देखिरहेको छ, जुन हौसला देखिरहेको छ, जुन एउटा चाहिँ कर्म देखिरहेको छ, त्यसमा मैले हस्तेमा हिस्से गर्नुपर्छ भन्ने हो। जुन किसिमले मसँग जोडिन आउनु भएको छ र मैले गर्न सक्ने साथ, सपोर्ट, सहयोग त म गर्छु नै र गर्नुपर्छ। र उहाँहरूको हौसला चाहे त्यो गीतकारको होस्, चाहे त्यो गायकको होस्, चाहे त्यो कुनै नयाँ आगन्तुक जति पनि प्रतिभाहरू हुनुहुन्छ उहाँलाई प्रोत्साहन गर्ने भनेको हामीले नै हो। र जहाँ म जोइन भएको छु, म जोइन भए पनि नभए पनि मैले गर्ने सहयोग र साथ सपोर्ट त सधैँ नै छ, सधैँभरि।
अब हामी रञ्जिताजीतर्फ लाग्छौँ। आज उहाँकै गीत भएको भएर पनि तपाईँको एउटा ठुलो बिग प्रोजेक्ट पनि भन्नुभयो, तपाईँको सपना मध्येको ठुलो सपना आज पुरा भएको छ, दाइसँग गीत गर्ने र यहाँले गर्नु पनि भएको छ। सपना पुरा भइरहँदा आजको यो विशेष क्षणलाई कसरी सम्झिनु भएको छ, थोरै आफ्नो अनुभव राखिदिनुहोस् न।
विशेष त विशेष नै हो, तर आजभन्दा नि मेरो लागि हरेक दिन सुनौलो नै नयाँ जस्तो लाग्छ मलाई। आज अझै स्पेसल दिन मात्रै हो, एउटा सुरुवात भएको दिन हो आज। मेरो सपना चाहिँ पुरा भएर त्यो चाहिँ बजारमा सपना पुरा भइरहेकै छ नि, तर बजारमा निकालेको चाहिँ आज।
अब भोइस अफ नेपालको यात्रा कुरा गर्दाखेरि होइन, तपाईँको जज खेमजी हुनुहुन्थ्यो होइन।
अरे हजुर,
अब जज भनेपछि अलिकति निर्णायक भनिसकेपछि डर लाग्छ, नजिकबाट बोल्न पनि भन्ने चलन छ हाम्रो चाहिँ, सरहरूसँग डराइन्छ भनिन्छ। अब कस्तो हुँदो रहेछ खेमजी जज भइरहँदाखेरि अब आज गीत सहकार्य गरिरहनु भएको छ, त्यो अनुभवलाई पनि थोरै सम्झौँ न।
जज यस्तो हुन्छ, टिम हुन्छ होइन र, हाम्रो त्यहाँभित्र पनि त्यहाँ टिम हुन्छ। टिममध्ये आफ्नो जजदेखि चाहिँ अलिकति डर लाग्छ। दाइ अलिक पहिला पनि चिन्थेँ दाइलाई, अलिकति नजिकबाट चिन्ने मौका पाएको थिएँ। अनि फेरि त्यहाँ देख्दाखेरि दाइ पनि सरप्राइज हुनुभयो, म पनि सरप्राइज नै थिएँ त्यति बेला। अनि डर भन्दा पनि खुसी चाहिँ बेसी लाग्दो रहेछ, यो रमाइलो चाहिँ लाग्दो रहेछ कि।
जस्तो तपाईँले आज एकदमै दर्शकहरूको लागि पनि एउटा गजबको कुरा के ल्याउनु भएको छ भने हामीले अञ्जली अधिकारी र प्रकाश सपुतको यो जोडीलाई लामो समय भएको थियो गीत सङ्गीतमा देख्न पाएका थिएनौँ।
हजुर, हो
निकै एउटा चुनौती यहाँले सम्हाल्नु भएको छ, किनकि हामीले सरस्वती भिडियोको कन्सेप्टहरू हेर्दै जाँदा अनि त्यसमा भएको खर्चहरू अलिकति हामीले अनुमान लगाउन सक्छौँ।
हो।
ठुलो बजेटको यो तपाईँले गीत गर्नुभएको छ। सुरुमा त अञ्जली अधिकारी र प्रकाश सपुतलाई यो गीतमा ल्याउनुपर्छ भनेर चाहिँ यो कसरी आयो, त्यो कतिको सहज भयो उहाँलाई चाहिँ गीतमा देखाइरहँदा?
यो भिडियोको जति पनि नायक नायिका छान्न पर्ने थियो, एकदमै कठिन थियो यो चाहिँ। सुरुमा को गर्ने को गर्ने धेरै डिस्कस भयो। अन्तिममा प्रकाश दाईसँगमा कुरा पुऱ्याउँ न त भन्ने हाम्रो टिमकै कुरा भयो। खेम दाईलाई त मैले भनेको थिइनँ, पछि हामीले फाइनल गरेपछि भने हाम्रो आदरणीय डाइरेक्टर दाई एकेन्द्र दाईसँग कुरा भयो पहिला। अनि कुरा पुऱ्याउँ न त भनेपछि प्रकाश दाईले त सहजै स्वीकार दिनुभएछ क्या। यो अब सबैभन्दा खुसीको कुरा चाहिँ त्यो रन्जिता बहिनीको काम अनि असिम दाईले गरेको गीत खेम सेन्चुरीजीले गाउनुभएको रहेछ भनेपछि दाईले सहजै स्वीकार दिनुभयो। तर स्वीकारेपछिको त्यो चुनौती चाहिँ अलिक अप्ठ्यारो थियो है, स्वीकार्न सजिलो थियो तर स्वीकारिसकेपछि दाईको ठ्याक्कै फिल्म रिलिज हुँदै थियो, अहिले परालको आगो भन्ने रिलिज भइरहेछ नि है, त्यो अलिक अगाडि नै रिलिज भयो। अनि त्यो रिलिज हुन पनि धेरै दिन बाँकी थियो, 2 हप्तै बाँकी थियो लगभग। अनि दाइले रिलिजभन्दा अगाडि त म टाइम यस्तो यस्तो छ नानी भनेर सम्झाउनु, पछि पनि अलिक ढिलो नै भएको थियो कि, धेरै नै ढिलो भएको थियो। अनि प्रकाश दाईलाई पर्ख्यौँ हामीले, प्रकाश दाईले हुन्न सक्दिनँ कि बहिनी भनेर पनि भन्नुभयो। एक दिन मैले राम्रैसँग दाईसँग कुरा गरेपछि त्यहाँबाट हामीले काम अगाडि बढाएको थियौँ। अञ्जली दिदीलाई त सहजै जोड्न सफल भएको थियो।
जस्तो यही प्रश्न खेम दाइलाई गरिरहँदा प्रकाश सपुत र अञ्जली अधिकारीलाई हामीले लामो समय भएको त्यसरी म्युजिक भिडियोहरूमा अलिक कमै देखिरहेका थियौँ। स्वयं अब हजुर पनि जोडिएको गीतमा उहाँहरू त्यसरी प्रस्तुत भइरहँदा यो कुरालाई अथवा दर्शकहरूको लागि यो कुरा बनेर आइरहँदा चाहिँ कसरी लिनुभएको छ, के भन्नुहुन्छ?
हो नि, हजुरले भने जस्तै दर्शक दीर्घाको लागि पनि एउटा सरप्राइज जस्तो पनि हो र मेरो लागि पनि ठुलो सरप्राइज हो, किनकि धेरै पछि सम्भवतः अडिले कार्यालय पछि हो कि अथवा एउटा पछि चाहिँ धेरै पछि जोडिएको चाहिँ गीत हो यो प्रकाशजी र अञ्जली।
हाम्रो गीत भएको थियो एउटा तिरी तिरी हजुरको आवाजमा।
अञ्जलीको हकमा अञ्जली एउटा आइकोनिक स्टार, मैले जहिले प्रायः भन्ने गर्छु, उनी जस्तो खालको गीत पनि गर्न सक्ने एउटा अर्ग्यानिक कलाकार हो, चाहे त्यो हास्य विधामा हो, चाहे त्यो कुनै रुन्चे विधामा हो, चाहे त्यो कुनै कमेडी विधामा हो, सबै खालको गीतमा एकदमै सुटेबल हुने। प्रकाशजीको त के कुरा गर्ने, प्रकाशजी गीत सङ्गीतको लिडरसिप गरेको नै प्रकाशजी हो। प्रकाश जुतराज, प्रकाश सपोजीहरू नै म मान्छु। अब अहिले त अब नयाँ भाइहरू आए, त्यो हुन्छ नि समयअनुसार उदासी मान्छे बिस्तारै अस्ताउन पर्छ, फेरि अर्को नयाँ बिहानी हुन्छ, फेरि साँझ पर्छ, फेरि नयाँ बिहानी हुन्छ, यो सर्कल त चलि नै रहन्छ। र अहिलेको सिनारीमा हेर्नु पर्दा चाहिँ प्रकाशजीहरू नै हो। अब म पनि खुसी छु प्रायः मेरो गीतहरूमा उहाँ लगायत पलजीहरू लगायत थुप्रै स्टारहरू चाहिँ खेलिदिनुहुन्छ र म उहाँ सबै स्टारहरूलाई एकदमै धन्यवाद दिन्छु।
जस्तो अडियोको पार्टमा जोडिनु भयो तर यहाँले स्टुडियोमा गाइरहँदा चाहिँ यो गीतलाई आज यो भिडियो बनिरहँदा यतिको यो बजारमा तहल्का पिट्ने जस्तो साउन्ड सबै ओभरअल हेर्दा हजुरसँगै हामी त्यहाँ भयो, हजुर आफै नाचिरहनु भएको थियो, हरेक गीतहरूमा हरेक टुक्काहरूमा चाहिँ हजुरले चाहिँ त्यो खालको प्रतिक्रिया दिइरहनु भएको थियो।
हजुर हजुर,
साँच्चीकै यो भिडियो बनेर आइरहँदा चाहिँ त्यो गाइरहँदा स्टुडियोको त्यो अनुभव र आज यो भिडियो बनेर यसरी आइरहँदा चाहिँ यतिको बन्यो होला अथवा यस्तो बनेछ भनेर केही फरक अथवा त्यो सोच्नु भएको थियो यतिको बन्छ भन्ने?
होइन शङ्कै थिएन नि यो बबाल बन्छ भन्ने कुरामा अथवा बन्दैन भन्ने कुरामा शङ्कै थिएन कि यो बबालै बन्छ भन्ने कुरामा म ढुक्क थिएँ। किन भन्दा त्यसमा एकजना त सार शङ्करजी हुनुहुन्थ्यो, जसले यो मात्र गीत होइन, उहाँले कस्ता कस्ता गीतहरू गर्नुभएको छ, उहाँले हजारौँ गीतहरू गरिसक्नु भएको छ पछि समयमा। त्यो भएको कारणले गर्दा पनि उहाँहरूसँग आइसकेपछि केही नयाँ स्टेपहरू, नयाँ स्टोरीहरू अथवा नयाँ केही फ्रेमहरू के अथवा केही नयाँ चिज पाइन्छ भन्ने कुरामा म ढुक्कै नै थिएँ। अब अडियोमा आफै एउटा इनर्जी थियो, जसमा असिमजीले अगाडि धेरै सृजना गरिसक्नु भएको छ। अब मैले बार बार यही कुरा भन्नुपर्ने आवश्यक छैन, तर उहाँहरू अहिलेको जेनेरेसनको एकदमै राम्रो परिपक्व सङ्गीतकारहरू, गीतकारहरू हो। उहाँहरूको गीतमा मैले आवाज दिन पाउनु मेरो लागि सबैभन्दा ठुलो कुरा हो क्या। त्यो भएर उहाँहरूको गीत मा अथवा यो अडियोमा एक खालको इनर्जी थियो नै, र भिडियो झन् बबाल भएर आएको छ। यसमा मलाई कुनै दुविधै छैन, एकदमै ढुक्क थिएँ यो बबालै हुन्छ भन्ने कुरा। र राम्रो देख सबैले देख्नु
अब हामी थोरै हाम्रा अन्य तिनजना अतिथिज्यूसँग पनि 2-2 मिनट जोडिने कोसिस गर्छौँ, त्यसपछि खेम दाईसँग अझै विशेष विषयमा पनि कुरा गर्न बाँकी छ। अब हामी लाग्छौँ विक्रम बाबुज्यूतर्फ। सो यहाँको गीतहरू अहिले बजारमा ब्याक टु ब्याक आइरहेको छ, एक खालको दर्शक श्रोताहरूको लागि उत्साह अनि तपाईँको जोडिएको नामले गर्दा तपाईँको ब्रान्ड बनिरहेको छ क्या, र हामी पनि तपाईँसँग बारम्बार ठोकिरहेका छौँ र आज पनि हामी फुल जस्तै पहेँलो यो गीतमा जोडिएका छौँ। कस्तो लागिरहेको छ फेरि हामी तपाईँसँग यसरी बारम्बार ठोकिनु भनेको तपाईँमा एउटा सफलता हुनु हो र तपाईँलाई पछ्याउनु भनेको तपाईँलाई हामीले केही पाउँदैछौँ भनेर हामीले पनि बुझ्नु हो होइन? त्यही भएर आजको दिनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, थोरै आफ्नो अनुभव राखिदिनुहोस्।
धन्यवाद छ, thank you. हरेक दिन हरेक सिर्जनाहरू विशेष नै लाग्छ आफूलाई। त्यो विशेषभित्रको फुल जस्तै पहेँलो पनि विशेष हो र यहाँहरूसँग निरन्तर यसरी जोडिन पाउनु भनेको मेरो लागि मेरो कर्मको एउटा राम्रो फल हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा पनि यहाँहरूसँग बारम्बार जोडिन पाइरहेको छु र गीतसँग जोडिन पाएको छु। अनि योभन्दा अगाडि अस्तिको दिन पनि आदरणीय खेमदाजीकै स्वराङ्कनमा रहेको गीतसँग जोडिन पाइएको थियो। आज पनि दाजीसँगै स्वराङ्कनमा जोड्न पाइरहेको छ। यो भनेको ब्याक टु ब्याक मेरो लागि सफलता हो जस्तो लाग्छ मलाई। सफलताको उचाइ नभए पनि सफलताको सुरुवात र एउटा प्रतीक चाहिँ हो जस्तो लाग्छ।
सुरुवात हो।
अस्तिको त्यो गीत पछाडि लगभग यो चौथो गीत रिलिज हो मेरो, दाइसँग चाहिँ तेस्रो हो भनेपछि लगभग 5वटा गीत चाहिँ मेरो आइसकेको रहेछ बजारमा अहिले पछि।
जस्तो अघि हाम्रो सर्जक शिव हमाल दाईले भन्नुभयो, हिजो बुटवलमा तपाईँले त्यो सङ्घर्षका कुरा गरिरहँदा होइन, एउटा जेरोबाट आज यो स्थानसम्म आइरहँदा अनि अब खेम दाई जस्तो एउटा चलेको कलाकार अथवा अग्रज कलाकारहरूसँग यहाँहरू जोडिरहँदा चाहिँ हिजोको त्यो दुःख सम्झिँदा होइन, अघि शिव दाईले भने जस्तै कुरा सम्झिरहँदा आज फेरि यो स्थानसम्म पसिरहँदा चाहिँ के पाउनुहुन्छ, के हो तपाईँको लागि सफलता?
हजुर, सफलता मेरो लागि निरन्तर कर्म नै मेरो लागि सफलता हो। क्षणिक चर्चा परिचर्चा भन्दा पनि म निरन्तर कर्म गर्नलाई म सफलता मान्छु।